आदरणीय दर्शकवृन्द नमस्कार। हामी साझा मिडिया पार्लीद्वारा सञ्चालित हाम्रो साझा बहसमा छौँ र यति बेला हाम्रो साझा बहसमा जिल्ला स्वास्थ्य कार्यालय कालीकोटका सूचना अधिकारी हाम्रो समक्ष हुनुहुन्छ। आज हामी जनस्वास्थ्यको विषयमा चाहिँ विस्तृत चाहिँ हामी बहस गर्नेछौँ। यहाँलाई म यो हाम्रो स्टुडियोमा स्वागत गर्न चाहन्छु।
नमस्कार, धन्यवाद।
महत सर, तपाईँ लामो समय स्वास्थ्य क्षेत्रमा काम गर्नुभयो। अब यो लामो समय स्वास्थ्य क्षेत्रमा काम गर्दै जाँदा विभिन्न खालको तपाईँको कालीकोट एउटा दुर्गम, आफैमा दुर्गम छ। यो दुर्गम क्षेत्रमै जन्मेर तपाईँले यहाँको सम्पूर्ण दूरदराजमा गएर चाहिँ स्वास्थ्य सेवा प्रदान गर्नुभयो। अब यो स्वास्थ्य सेवा प्रदान गर्दै गर्दा तपाईँको चाहिँ कति वर्षको चाहिँ यो स्वास्थ्य क्षेत्रको अनुभव हो?
धन्यवाद पहिलो प्रश्नको लागि। म चाहिँ सेवा प्रारम्भ 2046 साल माघदेखि मैले गरेँ र त्योभन्दा पहिले म मुगुमा चाहिँ श्रीकोट हेल्थ पोस्टमा मैले 5 महिना काम गर्ने अवसर पाएको थिएँ। त्यतिखेर म अस्थायी थिएँ र त्यतिखेर 2046 साल श्रावण महिना हो र त्यहाँ 5-6 महिना सेवा गरिसकेपछि मेरो सेवा त्यहाँबाट सुरु भयो। र त्योभन्दा पहिले पनि म जतिखेर यो TUIM अन्तर्गतको CMA क्याम्पसमा पढ्दै गर्दाखेरि पनि म धेरै उपचारमा मलाई एकदम इन्ट्रेस्ट हुन्थ्यो र त्यसपछि अब मैले मेरो कोर्स सकिसकेपछि मैले अस्थायी पोस्टिङको रूपमा चाहिँ मुगुमा गएँ। त्यसपछि म थाहै भएर दैलेख गएँ। दैलेख 4.5 वर्ष मैले त्यहाँ काम गरेँ।
यो कालीकोट चाहिँ प्रवेश गरेको कति वर्ष भयो नि सर?
कालीकोटमा म 2050 साल वैशाखको अन्तिममा म आएको हुँ र 50देखि 54सम्म म ससे फोकोटमा मैले काम गरेँ। 54 साल कार्तिकदेखि अहिलेसम्म भनौँ, बिचमा 2 वर्षमा दाहा मेरो शरीर भएको थियो, यो 66देखि 68सम्म। फेरि 68को अन्तिमदेखि वैशाखदेखि लिएर म चाहिँ तपाईँको नियमित रूपमा म यहाँ चाहिँ कार्यरत छु र करिब 25 वर्ष भयो म स्वास्थ्य कार्यालय 9 वर्ष चाहिँ अस्पतालमा काम गरेँ मैले। कालीकोट अस्पतालमा काम गरेँ 9 वर्ष। एकदमै डे टु डे बिरामीहरूको उपचारमा म संलग्न भएँ र त्यसपछि गएर 63 सालदेखि स्वास्थ्य कार्यालयमा कार्यक्रम फोकल पर्सनको हिसाबले मैले काम गरेँ र त्यो फोकल पर्सन पछि अब बिस्तारै अब जुन अपग्रेड पनि भयो र मैले जो दुईवटा कार्यकाल एकपटक चाहिँ 75-76मा चाहिँ 9 महिना र त्यसपछि 77-78मा चान्चुन तपाईँको 3.5 महिना जति मैले अख्तियार प्राप्त चाहिँ कार्यालय प्रमुखको हिसाबले मैले काम गर्ने अवसर पाएँ। बाट होस्।
सरसँग यो सँगसँगै जोड्न खोजेँ, तपाईँ एउटा सक्सेस मेडिकल एक्टरको रूपमा चाहिँ तपाईँ देखिनुहुन्छ कालीकोटमा। तपाईँ एउटा पब्लिक डक्टर के अरे सेवा प्रदायक चाहिँ तपाईँको चाहिँ स्वास्थ्य कर्मीको हिसाबले चाहिँ तपाईँ चिन्नुहुनुहुन्छ। अनि कालीकोटको चाहिँ सम्पूर्ण चाहिँ पालिका र सम्पूर्ण टोल टोलमा तपाईँ आफै गएर विभिन्न खालका स्वास्थ्य शिविरहरू सञ्चालन गर्नुभएको छ र तपाईँ कार्यालय प्रमुख हुने हैसियतले पनि तपाईँ सबै क्षेत्रमा पुग्नुभएको थियो। यो सन्दर्भमा तपाईँ पब्लिक डक्टर जनसरकार चाहिँ राख्ने एउटा चाहिँ तपाईँको स्वास्थ्य कर्मीको नाताले चाहिँ तपाईँ कालीकोटमा व्यापक रूपमा चिनिनुको मुख्य कारण र तपाईँको विशेषता खास के हो?
मेरो इमान्दारिता, मेरो पेसाप्रतिको लगाव अनि मैले त्यो दूरदराजमा रहेका सेवाबाट पिछडिएका चेतना स्तर न्यून भएका सेवाग्राहीहरूको जुन पीडा छ, जुन दुःख छ, जुन बिमार छ, त्यो बिमारबाट उन्मुक्ति गराउनु अथवा उहाँले मलमपट्टि लगाउनु पर्छ भन्ने मेरो एउटा जुन भित्रबाट जुन आउने मेरो इच्छा शक्ति अथवा मेरो सेवाप्रतिको भाव हो, त्यो नै हो। र मलाई हेर्नुहोस् एउटा कुरा, जब म मान्छे भएँ नि, मान्छे भएर जन्मिसकेपछि मान्छे जस्तो हुनुपर्छ भन्ने लाग्छ एउटा। दोस्रो कुरा, जब म सेवामा प्रवेश गरेँ, ओहो सेवामा स्वास्थ्य सेवामा प्रवेश गरेको मान्छे त साँच्चै स्वास्थ्यकर्मी, स्वास्थ्य सेवाको मान्छे हुनुपर्छ भन्ने एउटा मोडेल दिनुपर्छ भन्ने मेरो मान्यता हो। र तेस्रो कुरा भनेको समाजलाई हामीले धेरै कुराहरू देखाउनु छ, गर्नु छ, सिकाउनु पनि पर्ने हुन्छ, कोही न कोही कसैले त गर्नै पर्ने हुन्छ। त्यसैले मैले मेरो व्यक्तिगत इच्छा आकाङ्क्षा, मेरा सपनाहरू, मेरा पारिवारिक समस्याहरूलाई भन्दा पनि मैले सामूहिक रूपमा चाहिँ मेरो कार्यालयको समस्या, मेरो अस्पतालको समस्या, मेरो एउटा अर्गनाइजेसनले गर्नुपर्ने कामहरू भएको छ कि छैन, अनि यो सबै यावत कुराहरूलाई हेर्दाखेरि म मेरो सेवाबाट म अत्यन्तै सन्तुष्ट छु र मलाई अभिप्रेरित गर्ने, मलाई सफलतामा पुर्याउने भनेको मेरो यो लगाव, प्रतिबद्धता, इमान्दारिता र सक्रियता। म कहिले कामले थाक्दिनँ, म सेवा गर्दा म कहिले थाक्दिनँ, मलाई भोक प्यास मलाई त्यस्तो हुँदैन। र अब मलाई नजिकबाट हेर्ने मान्छेले हेरे होलान् होइन, अब धेरैजना कति धेरै
तपाईँ पर्सनल लाइफभन्दा पनि अफिस लाइफ चाहिँ बढी बिताउने इन्ट्रेस्ट गर्नुभयो।
एकदमै अब मलाई मेरो अफिसमा बसेर काम गर्दा म अस्पतालमा बसेर अस्पतालमा आएका सेवाग्राहीहरूसँग चाहिँ उहाँहरूसँग चाहिँ कुराकानी गर्दा, सेवा दिँदा मलाई धेरै मजा लाग्छ। र म तपाईँलाई भनौँ, हरेक दिन मर्निङ वाकबाट गइसकेपछि एक गिलास पानी खाएर, चिया खाएर म 7:30 8 बजेको हुन्छ म अफिसमा जान्छु र कहिले त त्योभन्दा पहिले पनि जान्छु। त्यसपछि अनि 10 बजे खाना खाइसकेपछि अफिस गएँ भने एकैचोटिमा साँझ 7:30 8 बजे निस्किन्छु म। किनभने त्यो काम त्यहाँ धेरै कामहरू हुन्छ, त्यो कामलाई व्यवस्थित तरिकाले गर्नुपर्ने हुन्छ कि काम गर्ने दुईवटा तरिका हुन्छ, एउटा ए भइहाल्छ त भन्ने तरिकाले त्यो आज गरे भयो हुन्छ, भोलि गरे हुन्छ भन्ने हुन्छ। तर मलाई त्यस्तो के हुन्छ भने तपाईँले मलाई आज काम दिनु, म आजै त्यो काम सम्पन्न गर्नुपर्छ भन्ने मेरो मान्यता छ।
अनि हरेक डेडलाइनमा चाहिँ कामलाई चाहिँ इम्प्लिमेन्टेसन गर्ने टार्गेटका साथ चाहिँ अगाडि बढ्नुहुन्छ।
एकदम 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 पङ्क्चुअलिटी, टाइम लाइनलाई चाहिँ एकदमै त्यसलाई फलो गर्ने, जसले गर्दाखेरि मलाई फिडब्याक आउँछ, कति चाँडो रेस्पोन्स गरेको है तपाईँले भनेर चाहिँ मलाई हिजो नै एउटा फोन आएको थियो कि उहाँ मेल आएको तपाईँको 10 मिनटमा नै उहाँले त्यो हामीले त्यो एउटा रिपोर्ट हामीले फर्मा गरिदियौँ, फरवर्ड गऱ्यौँ।
अब तपाईँ एक सफल चाहिँ तपाईँको स्वास्थ्यकर्मी, एउटा तपाईँको चाहिँ पङ्क्चुअल टाइम म्यानेजमेन्ट गर्ने एउटा तपाईँको स्वास्थ्य एक्टरको हिसाबले तपाईँ चाहिँ चिनिनुहुन्छ। यो सन्दर्भमा कालीकोट जिल्लाका 9वटै पालिकाभित्र स्वास्थ्यसँग सरोकार राख्ने त्यहाँको चाहिँ स्वास्थ्य कर्मीहरूलाई के सन्देश दिनुहुन्छ, जुन एउटा तपाईँसँग भएको पङ्क्चुअलिटीको कुरा छ?
का प्रमुख ज्यू लगायत शाखामा काम गर्ने कर्मचारी र मातहतमा रहेका विभिन्न अस्पताल, प्राथमिक स्वास्थ्य केन्द्र, स्वास्थ्य संस्थाहरू जति छन् त्यहाँ काम गर्ने म मेरा आदरणीय सम्पूर्ण डाक्टर साहबहरू र सहकर्मी मित्रहरू, म सबै साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने ती जनताहरूलाई दिनुपर्ने, सेवाग्राहीलाई दिनुपर्ने सेवाहरू उच्च मनोबलका साथ, पोजिटिभ एउटा भावका साथ, साँच्चै भित्र आत्मादेखि नै म सेवा दिन्छु भन्ने खालको भित्रबाट चाहिँ भावना जाग्नुपर्छ र त्यो सेवा दिनुपर्छ। त्यो दिनु भनेको पहिलो धर्म हाम्रो। त्यसो हुनाले उहाँहरू सबैले गर्नुभएको छ, धेरै राम्रो गर्नुभएको छ। नौवटै स्थानीय तहको साथीहरू धेरै खट्नु भएको छ, लागि पर्नुहुन्छ। हाम्रो स्वास्थ्य कार्यालयसँग प्रदेश सरकार मातहतको कार्यालय हाम्रो स्वास्थ्य कार्यालय हो, स्थानीय सरकार भनेको आफै स्वायत्त सरकार पनि छ। त्यसैले उहाँहरूसँगको हाम्रो पारस्परिक सम्बन्ध जुन समन्वय, सहकार्य, सद्भाव छ त्यो नितान्तै एकदम प्रगाढ छ, सुमधुर पनि छ र हामी नितान्त रूपमा उहाँहरूसँग नजिकै गएर चाहिँ एकदमै कम्युनिकेसन हाम्रो भइरहन्छ। र उहाँहरूले अब सरकार आफै स्थानीय सरकार भएको, त्यहाँभित्रका स्वास्थ्यकर्मी पनि आफै स्थानीय सरकारका मान्छे भएको कारणले मैले भने अहिले धारा 35 मा स्वास्थ्यलाई मौलिक हकको रूपमा स्थापना प्रत्याभूति गरिसकेको सन्दर्भमा उहाँहरूले दिने सेवामा कमी कमजोरी गर्नु हुँदैन। स्वास्थ्यकर्मी छन् त्यसलाई एकदम समन्वयात्मक हिसाबमा जाने, एउटा टिम स्पिरिटका साथ अगाडि बढ्ने र जिम्मेवारी बाँडफाँड गर्ने, आवधिक रूपमा त्यसको मूल्याङ्कन गर्ने, समीक्षा गर्ने, ताकि हिजोभन्दा आज राम्रो गरौँ, आजभन्दा भोलि राम्रो गरौँ भन्ने
भने चाहिँ हिजोको अवस्था के थियो र आज हामीले के गर्न सक्यौँ भनेर प्रगति समीक्षा गर्नु पर्यो।
गर्नु।
लामो समय तपाईँ कार्यालय प्रमुख भएर जिल्ला स्वास्थ्य कार्यालय कालीकोटमा काम पनि गर्नुभयो। यस सन्दर्भमा तपाईँले काम गर्दै जाँदाखेरि कस्ता खालका चाहिँ चुनौतीहरू आए र चाहिँ तपाईँले चाहिँ राम्रा पक्ष चाहिँ तपाईँको त्यो काम गर्दै आउँदाखेरि एउटा अचिभमेन्टहरू चाहिँ के हात लाग्यो तपाईँले?
कोभिड डेडिकेटेड हस्पिटललाई स्थापना गर्न सफल भयौँ र कोभिड विशेष अस्पताल करिब एक वर्ष सञ्चालन भइसकेपछि फेरि गत वर्षबाट यसलाई सरुवा रोगको अस्पतालको रूपमा चाहिँ स्थापना गर्न सकियो। हामीसँग उपकरण औजारहरू एकदम पर्याप्त मात्रामा हामीसँग छन्। हिजो मात्रै 87 लाखको प्रयोगशालासँग सम्बन्धित सामग्रीहरू हामीसँग यहाँ आएको छ।
भने चाहिँ तपाईँ आफू कार्यालय प्रमुख हुँदाखेरि जिल्ला अस्पताललाई चाहिने सम्पूर्ण चाहिँ चिजहरूको रिक्वायरमेन्ट चाहिँ पुरा गर्नुभएको छ। अहिले अभावको रूपमा खासै देखिँदैन, के छ?
हो, अब एकदम अहिले अभावको रूपमा हामीसँग उपकरणको अभाव छैन, औजार उपकरणको अभाव छैन, औषधि पनि हामीसँग छ। र अभाव यदि छ भने विशेषज्ञ जनशक्ति, विशेषज्ञ चिकित्सकको चाहिँ अभाव छ। 4जना विशेषज्ञ चिकित्सकहरू रहने, 4जना चाहिँ मेडिकल अफिसर रहने र त्यसपछि गएर एकजना चाहिँ तपाईँको डेन्टल सर्जन रहने चाहिँ प्रावधान जुन छ त्यो अनुसार चाहिँ अहिले छ करिब 31-33 जनाको दरबन्दी जस्तो अहिले अस्पतालमा छ भने तपाईँको स्वास्थ्य कार्यालय अन्तर्गत जम्मा जनशक्ति भनेको 92 जना छ। अहिले हामीसँग 92 जना जनशक्ति छ, जसमा हामीलाई नभई नहुने जनशक्ति भनेको चाहिँ अस्पतालमा चाहिँ विशेषज्ञ चिकित्सक हो। चाहिँ के हो भने एउटा कार्यालय प्रमुख पनि 9औं 10औं तहको हुनुहुन्छ, उहाँको दरबन्दी पनि विशेषज्ञ नै हो है। र त्यो छोडेर 3 जना विशेषज्ञको दरबन्दी चाहिँ हामीसँग छ र एउटा कन्सल्टेन्ट जनरल फिजिसियन को दरबन्दी एउटा छ भने अनि कन्सल्टेन्ट अब्सटेट्रिसियन जुन गाइनोकोलोजिस्ट भन्छौँ हामी, र अनि अर्को चाहिँ कन्सल्टेन्ट सर्जन, र 3 जना विशेषज्ञ चिकित्सकको दरबन्दी छ र डेन्टल सर्जन त हुनुहुन्छ र 3 जनामा 3 जना अहिले हुनुहुन्न। उहाँ हुँदा पाउने सेवा त पाउँथे, तर उहाँ नहुँदा पनि पाउने सेवा त हामीसँग विद्यमान जनशक्तिको आधारमा पनि हामीले दिइरहेकै छौँ। र एकदमै अब अहिले खुसीको कुरा के छ भने हामीसँग डाक्टर रत्नवीर सुनार एमडिजिपी डाक्टर साहब हुनुहुन्छ र उहाँ थाहै हो, उहाँ हुनुहुन्छ।
जस एक्सर्साइज गर्नुभएको छ तपाईँले एकदम
उहाँ सहितको जम्मा अहिले हामीसँग एउटा विशेषज्ञ चिकित्सकको हिसाबले डाक्टर रत्नवीर सुनार हुनुभयो, अरू 5 जना मेडिकल अफिसर हुनुहुन्छ, 6 जना चाहिँ यतातिर हुनुहुन्छ भने डेन्टल सर्जन 1 जना हुनुहुन्छ, 7 जना हुनुभयो। र अब त्यसपछि कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट हरेक महिनाको दोस्रो शुक्रबारको दिनमा र हरेक महिनाको अन्तिम शुक्रबारको दिनमा चाहिँ त्यहाँबाट कम्तीमा 2 जना बढीमा 3 जना विशेषज्ञ चिकित्सा आउनुहुन्छ। आर्थोपेडिक सर्जन, गाइनोकोलोजिस्ट अनि पेडियाट्रिसियन, यसरी चाहिँ कहिले मेन्टलको साइकेट्रिक डक्टर पनि आउनुहुन्छ। त्यसरी आएर चाहिँ उहाँले कम्तीमा पनि महिनामा 2 पटक उहाँले 15 दिनको फरकमा यहाँको नागरिकहरूलाई चाहिँ सेवा दिने गर्नुभएको छ। र हामीसँग भएका चिकित्सकहरू पनि एकदमै राम्रो उहाँ चाहिँ अनुभवी हुनुहुन्छ। उहाँले दिने सेवा पनि अत्यन्तै राम्रो छ, सेवा छ।
भने एकदम क्वालिटीपूर्ण सेवा नै हामीले प्रदान गरिराखेका छौँ, यसमा खास समस्या चाहिँ छैन।
अब हिजो अस्ति छैन, अब सेवाग्राहीको सङ्ख्या बढ्दैछ। अब हरेक दिन 120-30 जना 150 जना चाहिँ पुग्ने गर्छ हिजो आज पनि है। त्यस हुनाले अब तर यो चाहिँ यति जनशक्तिले मात्रै पनि अस्पताललाई धान्न सक्दैन।
भने सर्भिस टेकरअपको हिसाबले चाहिँ तपाईँको जनशक्ति आवश्यक चाहिँ छ, त्यो चाहिँ तपाईँको रिक्रुट हुनु जरुरी छ,
छ हो या विशेषज्ञ जनशक्तिको चाहिँ विशेषज्ञ चिकित्सकको चाहिँ जरुरी छ, तर त्योभन्दा तलको जुन पारामेडिक्स र नर्सिङको छ नि त्यसमा चाहिँ हामीसँग अहिले चाहिँ छ। तर यसमा मेडिकल ल्याब टेक्नोलोजिस्ट जुन प्रयोगशालामा काम गर्ने जनशक्ति चाहिँ को अभाव चाहिँ छ। तर ल्याब टेक्निसियन 4 जना हुनुहुन्छ, ल्याब असिस्टेन्ट 3 जना हुनुहुन्छ, 7 जनाको ल्याब को जनशक्ति हामीसँग हुँदाहुँदै पनि उहाँहरूलाई चाहिँ सुपरभाइज गर्ने यो अस्पतालमा जुन हुन्छ नि त्यसको लागि दरबन्दीमा नभए तापनि मेडिकल ल्याब टेक्नोलोजिस्ट यदि भइदिनु भयो भने अझ राम्रो हुन्छ भन्ने हो। त अरू नर्सिङ त एकदम सजिलो हुन्छ।
उहाँलाई डिरेक्सन गर्न अझै सजिलो हुन्छ भन्ने खालको चाहिँ लाग्यो।
हो
भने अहिले चाहिँ अभाइलेबल जनशक्ति कतिजना छ डाक्टर साहब?
अहिले अब
टोटलमा जिल्ला अस्पतालमा कतिजना मेन पावर छ?
यस्तो मैले भने 92 जना छ टोटल, 92 जना टोटल छ, जसमा तपाईँको लैङ्गिक हिसाबले हेर्दाखेरि 43% चाहिँ महिलाहरू हुनुहुन्छ, 39 जना हुनुहुन्छ है, 92 जना हुनुहुन्छ एकदम।
92 जना चाहिँ तपाईँको मेन पावर हुनुहुन्छ। जस जेन्डर फ्रेन्डली चाहिँ तपाईँको रिक्रुट गर्नुभएको रहेछ
अझ त्यसमा दलित जुन भनौँ न एउटा सबै हिसाबले हामीसँग जनजातिको मान्छे हुनुहुन्छ, आदिवासीको मान्छे हुनुहुन्छ, त्यसपछि गएर दलितमा हुनुहुन्छ, महिला, सबै एउटा कम्बिनेसन चाहिँ मिलेको छ।
दलित कम्युनिटीको मान्छे। भने चाहिँ तपाईँ आफ्नो कार्यालय प्रमुख हुँदाखेरि पनि यो स्ट्रक्चरबाट सायद अगाडि बढ्नुभयो होला भने यो सक्सेस स्टोरीको रूपमा पनि हामी लिन सक्छौँ यसलाई।
एकदम एकदम एकदमै। अब हामीसँग महिला डाक्टर 2 जना हुनुहुन्छ, जुन चाहिँ तपाईँको यहाँको स्थानीय हुनुहुन्छ कि है, हाम्रो जिल्लामा अहिले एमबिबिएस डाक्टर 11 जना हुनुहुन्छ।
अस्पताल चाहिँ तपाईँको एउटा मुटु मानिने चाहिँ तपाईँको जिल्लाकै एकमात्र अस्पताल हो। अहिले म्यानेजमेन्टको हिसाबले चाहिँ जिल्ला अस्पताल कसरी अगाडि बढिराखेको छ र तपाईँलाई चुनौतीपूर्ण चाहिँ तपाईँको म्यानेजमेन्टमा के चाहिँ छ?
अब राम्रो पक्ष भनेको अहिले हामीसँग कम्तीमा पनि 6 जना, एकजना एमडिजिपी सहित 6 जना, 5 जना चाहिँ मेडिकल अफिसर सहित 6 जनाको जनशक्ति छ। एउटा डेन्टल सर्जन हुनुहुन्छ, नर्सिङ स्टाफ पनि ल्याबको अनि रेडियोग्राफरदेखि लिएर चाहिने जनशक्तिहरू अहिले हामीसँग धान्न सक्ने र हामीले सेवा दिन सक्ने खालको जनशक्ति छ। यो भनेको एउटा पोजिटिभ कुरा हो है। भलै हामीले चाहिँ विशेष जनशक्तिको अभाव छ हामीले भनिरहेको सन्दर्भमा चाहिँ यो सेवा दिनको लागि उहाँहरू चाहिँ अहिले चाहिँ जोस हुनुहुन्छ, पहिलो कुरा। दोस्रो कुरा अहिले अर्को राम्रो कुरा के भने त्यो 92 जनाको टिमभित्रका मान्छेहरू सबै केही गरौँ भन्ने खालका चाहिँ अत्यन्तै हौसला ऊर्जा भएका मान्छेहरू छन् कि। दोस्रो कुरा, पहिलो कुरा त अब हामीले दिएको जुन जनशक्ति जो ठिकै छ। दोस्रो कुरा उनी एकदमै एन्थुसियस्ट टाइपको चाहिँ जनशक्ति चाहिँ हामीसँग हुनुहुन्छ। र अब तेस्रो कुरा भनेको हामीसँग अहिले आपूर्ति व्यवस्थापनमा प्रदेश सरकार, केन्द्र सरकारको सहयोगबाट पनि अहिले त्यस्तो अभाव चाहिँ हामीसँग अहिले सिर्जना भएको छैन। हामीसँग अर्को कुरा महिला जुन 2 जना डाक्टर महिला हुनुहुन्छ नि, उहाँहरू पनि हाम्रो जिल्लाको लागि स्ट्रेन्थ हो कि, सबल पक्ष हो कि। किनभने कालीकोटमा जन्मेको दुईवटा छोरी पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट पास आउट भएर पहिलोपटक कालीकोटमा आएर चाहिँ उहाँहरू अहोरात्र यसरी खट्नु भएको छ नि, त्यो भनेको हाम्रो लागि एकदमै साह्रै राम्रो कुरा हो त्यो।
र त्यसपछि गएर अब नेतृत्व चाहिँ को हिसाबले हेर्दाखेरि एमबिजिबी डाक्टर साहब जुन थाहै हुनुहुन्छ, डाक्टर रत्नवीर खनाल, उहाँको नेतृत्व छ, त्यो आफैमा राम्रो भइहाल्यो होइन। र त्यहाँभित्र प्रशासनिक र व्यवस्थापन हेर्ने जुन जनशक्ति त्यो पनि धेरै सर्भिस ओरिएन्टेड छ, संस्थागत छ।
अनि इन्फ्रास्ट्रक्चर म्यानेजमेन्टको अवस्था के छ?
हो, अब अनि अर्को कुरा हामी एम्बुलेन्स छ, दुईवटा एम्बुलेन्स स्ट्यान्ड बाई छ, एक पटक पनि रोकिएको छैन, दुईवटा एम्बुलेन्स चलिरहेको छ, त्यो राम्रो कुरा पनि हो।
तपाईँ यो त अभाइलेबल छ छैन अहिले करेन्टली?
र अर्को अब जुन हामीसँग अक्सिजन प्लान्ट छ, अस्पताल अक्सिजन प्लान्ट छ होइन, अब यो डेली तपाईँको 5 देखि 7 जना चाहिँ डेलिभरी केसहरू आइरहेको छ, सुत्केरी हुनको लागि टाढा टाढाबाट आउनु भएको छ। र त्यसपछि अब त्यहाँ चाहिँ हामी त्यहाँभित्रको जुन जस्तो भ्याक्सिनको कुराहरू भयो, कोल्ड रुमको कुराहरू भयो होइन, र आवश्यक पर्ने सबै खालका सामग्रीहरू त्यहाँ छन्। अब हामीले बिरामीलाई रासन सिधा खुवाउनुको लागि स्वास्थ्य कार्यालयले नै एउटा कमिटी, व्यवस्थापन समिति बनाएर अनि उहाँहरूलाई चाहिँ सेवाग्राहीहरूको लागि सन्तुष्टि हुने तरिकाले जुन डक्टरको सल्लाह अनुसार दिनुपर्ने खानाहरू जुन हुन्छ नि, रासन सिधाहरू, त्यो पनि हामी दिइराखेका छौँ। र अब स्वास्थ्य कार्यालयले प्रवाह गर्नुपर्ने सेवाहरू कुनै कारणबाट रोकिएको भन्ने छैन, त्यो स्मुथली गइरहेको छ, त्यो गइरहेको छ। अब भले कोभिडको बेला थियो, हामीले अघिल्लो वर्षमा केही राम्रो गर्न सकेनौँ, तर अहिले चाहिँ त्यसरी जुन कार्यक्रम सञ्चालन गर्ने कुरा, सेवा प्रवाह गर्ने कुरामा कमी भएको चाहिँ छैन।
त्यो एकदमै वेल म्यानेजमेन्ट नै छ, त्यसमा चाहिँ कुनै चाहिँ समस्या विशेष
राम्रो कुरा। अब तपाईँ भवनको कुरा गर्दा अब के छ त समस्या भन्दा, समस्या पहिलो कुरा भवनको समस्या, इन्फ्रास्ट्रक्चर जुन छ महत्त्वपूर्ण कुरा हुँदो रहेछ। अहिले पनि एउटा कोठाबाट 5 किसिमको सेवाहरू प्रवाह गर्नु परिरहेको छ। एउटै कोठामा बसेर 4 जना डक्टरले चाहिँ ओपिडी कन्सल्टेसन गर्नुभएको छ। एउटै कोठामा इमर्जेन्सीमा चाहिँ तपाईँको 6वटा 7वटा बेडहरू एकदम कन्सिडर गर्नु परिरहेको छ। र त्यसमा अब जस्तो हाम्रो जुन एकद्वार सङ्कट व्यवस्थापन केन्द्र भन्ने छ, लैङ्गिक हिंसासँग सम्बन्धित, अब त्यसको भयो, सामाजिक सेवा इकाइको भयो, फार्मेसीको लागि भयो, यो यावत यो स्टोरको लागि भयो, त्यो कोठाको अभाव छ, जसले गर्दाखेरि भनेअनुसारको हामीले सेवा दिनको लागि अझै पनि गुणस्तरीय सेवा दिनको लागि चाहिँ ठाउँको अभाव एउटा भयो। दोस्रो कुरा भनेको अस्पताल व्यवस्थापन समिति यदि चाँडै बनेको भए, गठन गरेको भए, त्यो मन्त्रालय, सामाजिक विकास मन्त्रालयबाट हुनुपर्ने कुरा छ, त्यो गरेको भए धेरै कुराहरू जस्तो विकास समिति मार्फत नियुक्त भएका कर्मचारीहरू अस्पताललाई तपाईँको सपोर्ट गर्ने कुराहरूमा जस्तो विभिन्न राजनीतिक पार्टीहरूसँग, सरकारसँग लबिङ गर्ने, एडभोकेसी गर्ने कुराहरूको बारेमा चाहिँ त्यो समिति बनिदिएको भए अझ राम्रो हुन्थ्यो।
अझै सजिलो हुन्थ्यो।
अब तेस्रो कुरा समस्या अलिक पानीको समस्या हामीसँग छ। सिकिस्त अवस्थाका मान्छे हुन्छन्, ठुलो सङ्ख्यामा स्वास्थ्य कर्मीहरू त्यहाँ चाहिँ बस्दछन्। त्यसैले पहिलो प्राथमिकता अस्पतालमा पानी भएन, बत्ती भएन, बाटोको एक्सेस भएन भने त त्यो कसरी सेवा दिन सकिन्छ र? त्यसो हुनाले म सम्पूर्ण हाम्रो कालीकोटवासी नागरिकहरू, दाजुभाइ दिदीबहिनीहरू र खानासागर नगरवासी दाजुभाइ दिदीबहिनीमा के भन्न चाहन्छु भने अस्पताल सबैको अस्पताल हो। स्वास्थ्य सेवा लिन जाने पहिलो अस्पताल भनेको हाम्रो त्यो मानमा चौरको अस्पताल हो। त्यो चौरो अस्पतालले अहिलेसम्म आफूले सके जतिको सेवा नागरिकलाई दिइरहेको छ। त्यहाँको जुन भित्रको व्यवस्थापन हेरेर पनि त्यो धेरै थाहा पाउन सकिन्छ। पहिलेको अस्पताल अहिलेको अस्पताल धेरै फरक छ, धेरै सरसफाइ छ, सबै व्यवस्थित तरिकाले राखिएको छ, सबै सामानहरू ठाउँ अभावमा चाहिँ बरु कोठामा हामीले चाहिँ त्यसलाई स्टोर गरेर राखेका छौँ र त्यो वातावरण हिसाबमा पनि एकदमै पिस, शान्तिपूर्ण चाहिँ एउटा त्यो ठाउँ छ। त्यसो हुनाले अब हामी सबैको दायित्व भनेको त्यो अस्पताललाई छिटो छरितो भवन निर्माण सम्पन्न गराउनुको लागि चाहिँ हामी सबैबाट पहल गरौँ, पानी रेगुलर रूपमा चाहिँ पानीको आपूर्ति गर्नेतिर लागौँ र अब यो जुन अस्पताल व्यवस्थापन समिति जुन छ त्यो समितिको छिटोभन्दा छिटो चाहिँ गठन भइदियो भने हामीलाई धेरै कुरामा सहज हुन्छ।
एउटा पार्टको चाहिँ अभाव भएको जस्तो देखिन्छ, जुन चाहिँ साइकोसोसियल काउन्सिलिङ सेसन या चाहिँ सर्भिस त्यो दिइराख्नु भएको छ या चाहिँ तपाईँको एउटा डिपार्टमेन्ट छुट्टै बनाएर चाहिँ तपाईँ अगाडि बढिराख्नु भएको छ छैन, के छ त अवस्था?
अब जब 50 बेडको अस्पताल हुन्छ त्यसपछि गएर यो साइकेट्रिक एउटा डिपार्टमेन्ट पनि हुन्छ होइन। र अहिले हामीसँग तपाईँको डाक्टर साहबहरूले तालिम लिनुभएको छ, हाम्रो नर्सिङ प्यारामेडिक्सले तालिम लिनुभएको छ र त्यसको लागि छुट्टै आइसोलेसन, छुट्टै एउटा परामर्श चाहिँ एउटा दिने कोठाको रूपमा नभए तापनि हामी जहाँ उपलब्ध भएका छौँ त्यहीँबाटै त्यो मनोसामाजिक समस्याबाट जुन प्रभावित जो व्यक्ति हुनुहुन्छ, जो सेवाग्राही हुनुहुन्छ, उहाँहरूको लागि काउन्सिलिङ गर्ने अनि त्यसको उपचार गर्ने त्यो काम भइरहेको छ। अहिले कालीकोट जिल्लामा यो विश्व स्वास्थ्य सङ्गठनको सपोर्टमा चाहिँ यो सेवा लागू हुँदैछ। पाइलटको रूपमा चाहिँ यो दुईवटा जिल्ला चाहिँ छनौट भएको छ कर्णालीको 10वटा जिल्लामा।
अब हामी कहाँ चाहिँ एक चरणको तालिम लिएर आइसक्नु भएको छ हाम्रो चाहिँ साथीहरूले। अब यो आर्थिक वर्षबाट सुरु हुन्छ। अब त्यो चाहिँ स्वास्थ्यकर्मी हुँदै महिला स्वास्थ्य संस्थासम्म जान्छ र उहाँहरूले पनि जो समुदायमा जसलाई मानसिक समस्या भएको छ भन्ने एउटा निदान भएको हुन्छ, त्यस्तोलाई उहाँले दिनुहुन्छ र त्यसपछि गएर जसलाई औषधि नै दिनुपर्ने हुन्छ त्यस्तो अवस्थामा स्वास्थ्य संस्थामा जाने, अस्पतालमा जाने हुन्छ। त्यो रेफरल मेकानिजम पनि बनेको छ, त्यो पनि यता हुँदैछ भने अब सरकारले आफ्नो तर्फबाट गर्ने चाहिँ गरिरहेकै छ।
हामी बसको अन्तिमतिर आइपुगेका छौँ। यस सन्दर्भमा तपाईँले अब लामो समय कार्यालय प्रमुख भएर चाहिँ काम गर्नुभएको छ। जो तपाईँले चाहिँ जो स्वास्थ्यमा तपाईँको विद्यमान चाहिँ समस्या छ त्यो समस्यालाई समाधान गर्दै जाने क्रममा जो चुनौतीपूर्ण चाहिँ तपाईँको जीवनमा आइपरेका बाधा अडचन चाहिँ के के थिए, अब त्यसलाई समाधान गर्नको लागि चाहिँ जो अब स्वास्थ्य सेवा कार्यालयले कार्यालयको हिसाबले चाहिँ तपाईँको समाधानको प्रक्रियामा जानको लागि कसरी जाँदा चाहिँ राम्रो होला जस्तो लाग्छ?
अब काम गर्दा समस्या पक्कै पनि आउँछ, त्यो स्वाभाविक पनि हो। जहाँ समस्या आउँछ त्यहाँ समाधान हुन्छ। जानाजान कुनै गल्ती गरेकै छैनौँ, नम्बर एक। गल्ती गर्दैनौँ पनि, हामी गल्ती गरेका भए पनि सुधार्दै जान्छौँ। त्यसो समस्या कहाँ रह्यो? त्यस हुनाले त्यसमा कुनै
भने राम्रा कुरालाई संस्थागत गर्दै जानुपर्छ र त्यसलाई डेमोन्स्ट्रेसन गर्दै जानुपर्छ। यदि भएका समस्याहरूलाई चाहिँ सकारात्मक तरिकाले त्यसलाई जो सजेसन चाहिँ तपाईँको बाहिरबाट यदि दिइदिनु भयो भने राम्रो तरिकाले गर्ने पनि एउटा अवसर पाउँछ भन्ने खालको चाहिँ भन्न चाहनुहुन्छ।
सही।
अनि जुन चाहिँ अब एकमात्र जिल्ला अस्पताल र जिल्ला अस्पतालले चाहिँ जो कालीकोटका 9वटा पालिकामा एउटा नेतृत्वको हिसाबले चाहिँ तपाईँको सेवा प्रवाह गरिराखेको छ, यस सन्दर्भमा यो हाम्रो टेलिभिजन सुनिराख्नुहुने देश विदेश तथा समग्र कालीकोटका चाहिँ आम जनतालाई चाहिँ तपाईँले अन्तिममा के सन्देश दिन चाहनुहुन्छ?
भर्खरै निर्वाचित भएर आउनुभएको हाम्रो आदरणीय जनप्रतिनिधिज्यूहरू पनि हुनुहुन्छ, उहाँहरू सबैलाई म के अनुरोध गर्न चाहन्छु भने स्वास्थ्य भनेको मौलिक हकको स्थापना, मौलिक हकको रूपमा स्थापना भएको एउटा अधिकार, मौलिक हक भएको कारणले नागरिकले पाउनुपर्ने आधारभूत स्वास्थ्य सेवाहरू गुणस्तरीय प्रभावकारी रूपमा चाहिँ पाउनु उनको नैतिक एउटा उनको नैसर्गिक अधिकार भएको कारणले त्यसलाई, त्यो अधिकारलाई, त्यो मौलिक हकलाई पाउने सुनिश्चितता गर्ने प्रत्याभूति कसरी गर्न सक्छ त्यसतर्फ चाहिँ चिन्तित हुन म अनुरोध गर्न चाहन्छु।
करिब अन्तिममा आइपुगेका छौँ। यस सन्दर्भमा जिल्ला स्वास्थ्य सेवा कार्यालयले जो प्रदान गर्ने सेवाहरू छ त्यो सेवालाई चाहिँ आम चाहिँ कालीकोटवासी नागरिकहरूलाई सेवा प्रदान गर्नका लागि अथवा उहाँलाई लिनका लागि तपाईँले के चाहिँ अनुरोध गर्नुहुन्छ? छोटकरीमा।
स्वास्थ्य सेवा कार्यालय कालीकोट अन्तर्गतको कालीकोट अस्पतालबाट प्रदान हुने सेवाहरू सबै खालका सेवाहरू हो, जस्तो गर्भवती जाँचदेखि लिएर सबै खालका जुन सेवाहरू छन्, हाम्रो सिएस पनि यहाँ हुन्छ, यो अपरेसन गरेर बच्चा निकाल्ने सेवा, डेन्टल सर जुन छ सेवाहरू छ, आकस्मिक अन्तरङ्ग सेवाहरू, फार्मेसी सेवाहरू भयो, क्षयकुष्ठ सेवाहरू जुन छन्, यी सबै सेवाहरू प्रदान भइरहेका छन्। र अर्को भन्नुपर्ने कुरा जस्तो यहाँ अलिक समस्याको रूपमा के आएको छ भने गर्भपतन जुन गराउने जुन एउटा प्रचलन छ, अवैधानिक तरिकाले प्राइभेट मेडिकलबाट अथवा औषधि पसलहरूबाट औषधि लिएर जुन खाने जुन गरिरहनु भएको छ, त्यसले गर्दाखेरि आमाको ज्यान खतरामा हुन्छ र त्यो हामी धेरै भोगिसकेका छौँ। र यस्ता खालका जुन सेवाहरू पनि सम्बन्धित स्वास्थ्य संस्थाबाट, नेपाल सरकारले सूचीकृत गरेको स्वास्थ्य संस्थाबाट सेवा लिइदिनु भयो भने धेरै राम्रो हुन्छ। जुन हाम्रो कालीकोट अस्पतालमा निःशुल्क छ। हाम्रो कालीकोट अस्पतालले धेरैजसो सेवाहरू निःशुल्क रूपमा चाहिँ उपलब्ध गराएको छ, जुन नेपाल सरकारबाट हुने औषधिहरू र बिमा पनि त्यहाँ लागू भएको छ। र एकदम ठ्याक्कै सम्झाइदिनु भयो कि आम नागरिकले स्वास्थ्य बिमा कार्यक्रम मार्फत आफूलाई बिमा गराउन जरुरी छ। जस्तो धेरै पालिकाले पनि तपाईँको नागरिकहरूको बिमा जीवन के अरे स्वास्थ्य बिमा गराउने चाहिँ उहाँ अभियानमा लाग्नु भएको छ, त्यो धेरै राम्रो कुरा पनि छ। र समग्रमा भन्दाखेरि अस्पताल सबैको साझा अस्पताल हो। त्यहाँ काम गर्ने स्वास्थ्यकर्मीहरू सेवाग्राही, सेवा प्रदायक हुन्। सेवा प्रदायकको मनोबल उच्च हुने खालको चाहिँ सबैले सोचिदिउँ, पोजिटिभ तरिकाले सोचिदिउँ। उनीहरूले कसरी काम गरेका छन् यसो नजिकबाट पनि हेर्ने, कहिलेकाहीँ हेरौँ, कतिखेर खान्छन्, कतिखेर सुत्छन्, कस्तो काम गर्छन्, त्यो पनि यसो हेरिदिनु भयो भने बल्ल हामीलाई पनि अलि सन्तुष्टि हुन्छ भन्ने लाग्छ। र अन्तमा म धेरै खुसी छु। अब तपाईँ जस्तो मान्छे जुन मिडियामा आउनु भएको छ, भर्खरै तपाईँको यो साझा खबर.com को यो प्रधान कार्यालय स्थापना गरेर चाहिँ नयाँ एउटा इनोभेसन, स्वच्छ निष्पक्ष तथ्य सत्य एउटा समाचार सम्प्रेषणको लागि जुन अभियान सुरु गर्नुभएको छ, आफैमा एकाडेमिक हिसाबले पनि तपाईँ राम्रो म्याच्योर मान्छे हो र आगामी दिनमा पनि यसरी बढ्नुहोस्। र म यो अनुरोध गर्न चाहन्छु कि स्वास्थ्य सेवा पाउनुपर्ने कुरा कहाँ पाएनन्, कहाँ अभाव छ, यो कुरा हामीलाई भन्नुहोस्, हामीलाई चाहिँ इन्फर्मेसन गर्नुहोस्, हामी सच्याउन तयार छौँ, हामी राख्न चाहन्छौँ।
यति बेला हामीसँग हुनुहुन्थ्यो जिल्ला स्वास्थ्य कार्यालय कालीकोटका सूचना अधिकारी कटक बहादुर महत। हामीले महत्त्वपूर्ण जनस्वास्थ्यका विषयमा चाहिँ हामीले व्यापक छलफल गऱ्यौँ र जो जिल्ला स्वास्थ्य कार्यालय, एकमात्र जिल्ला स्वास्थ्य कार्यालय सेवा प्रदायकको हिसाबले एउटा लिड कार्यालय पनि हो र यो लिड कार्यालयले चाहिँ सेवा प्रवाह गर्ने विशेषज्ञ सहितको जो सेवा प्रोभाइड गरिराखेको छ, यसमा हामीले के के सेवा प्रदान गर्न सक्छौँ भन्ने विषयमा उहाँले महत्त्वपूर्ण चाहिँ आफ्नो विषयवस्तु राखेर जानुभयो। यहाँलाई चाहिँ महत्त्वपूर्ण समयका लागि हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद।